साथीहरू, यो हर्केको कार्यकर्तालाई जहाँ पनि बाटो हुन जानुपर्छ। आज धन्नै कुटिएन पोखरामा। हेर्नुहोस् त, पोखराको बस पार्क नगरपालिकाले खाली गर्ने भनिसकेपछि पोखरामा रहेका बस पार्कका सुकुम्बासीले आफ्नै राजी खुसी भत्काए आफ्नो टहराहरू। हर्केको कार्यकर्ता सुकुम्बासीलाई उचाल्न पुग्यो। किन भत्काउने? यसरी भत्काउने होइन। सुकुम सरकारले जग्गा दिँदैन, तिमीहरू नछोडा भनेर उचालिरहेको थियो। धन्न मारेन जनताले। जनता आजभोलि सचेत भइसकेका छन्। हर्क साम्पाङले आफ्नो कार्यकर्तालाई किन नसम्झा होला? हुन त हर्क साम्पाङ नै सुकुम्बासीलाई उचालेर आफ्नो राजनीतिक रोटी सेक्न तयार भएर अगाडि सरेका छन् भने यिनका कार्यकर्ता त्यस्तै नै हुने भइहाल्यो, त्यही गुण सिक्ने भयो। त्यही हर्क साम्पाङको देखा सिकी गरेर आज पोखरा बस पार्कमा गएका थिए कार्यकर्ताहरू र त्यहाँका सुकुम्बासीलाई उचाले। तपाईँहरूले भत्काउनु नपर्ने थियो, किन भत्काउनु भयो, हामी छौँ तपाईँको साथमा भन्दै गएको थियो। जनताले लखटे, मजाले लखटे, बल्ल खुसी भयो, बल्ल थाहा पायो। जहाँ पाए त्यहीँ गएर अम्ला हाल्नु न, जता पनि गयो घच्च घोचिया छ, त्यहाँदेखि घच्च घोचिया छ, बुझेर जानेर बुझेर पो जाने हो त। जनताले आफ्नो खुसी भत्काइरहेको छ, तिमीहरूलाई के को टाउको दुख्यो? तिमीहरू बाटो भएर त्यहाँ भन्न जानुपर्छ? तिमीहरूलाई चाहिँ जनता जनता भिडाउने, सुकुम्बासीलाई उचाल्ने, आफ्नो राजनीतिक रोटी सेक्ने दाउमा छौ होइन तिमीहरू? अब त्यो हुन सक्दैन भाइ हो। जनता सचेत भइसकेका छन्। ल साथीहरू, भिडियो राखिदिन्छु होइन, भिडियो हेर्नुहोस् त, तपाईँलाई पनि मजा आउनेछ। क्या मजाले चाहिँ जनताले जवाफ दिएका छन् हर्केका कार्यकर्ताहरूलाई, हर्की माटेका गुएकिराहरूलाई। क्या मजाको चाहिँ जब मुखभरिको जवाफ पाए, बल्ल चाहिँ चुप लाएर फर्के। नत्र भए त आज कुटा खान्थे जनताले, कुट्थे। अब त हर्के काठमाडौँतिर उचाले सकेन, धरानतिर उचाले सकेन, अब पोखरा थियो, पोखरा पनि सकेन। अब भने थन्केर बस्छ कि साथीहरू। ल भिडियोलाई सक्दो सेयर गर्नुहोस् र भिडियो पुरा हेर्नुहोस् है, म भिडियो यहाँ राखिदिन्छु।
हाम्रो खुसीले भत्काएको के हो? तिमीलाई के को चाको के को ठिक छ?
ठिक छ, ठिक छ, बनाउनु त तपाईँहरू।
कसले बनाउने? भत्काउने हामी।
हामी त
नभत्काएको ठाउँ छ। हाम्रो खुसीले भत्कायो, आनन्द सहजीकरण गर्दैन हामीले।
ल, त्यो त धन्यवाद।
जनता अब सचेत भइसक्यो क्या, जनता
बन्न त पर्यो, बस पार्क बन्न पर्यो, सबैलाई बराबर तरिकाले बनाउनु पर्यो नि त।
तपाईँको पार्टी तपाईँको ठाउँमा राख्नु, जनता अब
हामी बस पार्क विरोधी होइन।
खेल्ने हो तपाईँहरू, अझै पनि पार्टीको उमेरमा मान्छेलाई खेल्ने हो तपाईँ।
खेलिएको हो।
ब्ल्याकमेलिङ गर्ने हुन्छ पार्टीहरूले यहाँ।
हामी पनि त्यही पिँढीमा छ क्या,
तपाईँ हुनुहुन्न, तपाईँ त यति यति पैसा कमाउनु भएको
हामी पीडित छैन, हामी खुसी छौँ, भत्कायो ठिक छ। हामी आफूले भत्काएको।
बन्न चाहियो, त्यही हो।
बन्न
अहिले
बस पार्क बन्नु
गएदेखि बौद्धले व्यवस्थाले 35 वर्ष राज गरेर खै केही हुन सकेन।
नसक्ने बनाएको तपाईँहरूले कारणले गर्दा
अहिले अब बालेनको सरकारले 3 महिनामै पाँचले फेर्ने उसले।
12 लाख।
यो हो भन्नु पर्यो।
बस पार्क बन्छ भने
हामीलाई चाहिएको सरकारले
राज्यले हामीलाई चाहिँ उचित हाम्रो ठाउँमा
2 महिनामा पाँचले फेरिसक्यो।
यो
हामीलाई चाहिँ यो बस पार्क सम्बन्धी हामीलाई यो विषयमा नसोध्नु। हामी एकदम खुसी छौँ। हाम्रो आफ्नो राजी खुसीले हो। हाम्रो चाहिँ बस पार्क बनोस्। 50 वर्षको बिचमा अन्तरालमा यो यस्तो हाम्रो यो भइरहेको छ। आज हामीलाई चाहिँ कसैले चाहिँ रोक्न पनि सक्दैन। हाम्रो आफ्नो ठाउँमा जान चाहन्छौँ हामी, त्यति हो।